आजको वचनद्वारा हामीले धेरै पाठहरू सिक्न पायौँ। हामी कुनै पनि यो संसारमा कोही ब्याकग्राउन्ड हिन्दूबाट आएका छौँ, म चाहिँ हिन्दूबाट आएको छु र सबैजना एउटा न एउटा पीडाबाट, एउटा वेदनाबाट, एउटा समस्याबाट आएको हुन्छ। मानिस रोगी हुन्छ, बिमारी हुन्छ, कष्ट हुन्छ, अघि पनि मैले भने महामारी हुन्छ, अनिकाल हुन्छ, कति कुराको समस्याहरू हुन्छ, छोराछोरी बिमारी हुन्छ, एकातिरको टेन्सन, लाइट बिल आउँछ त्यसको टेन्सन, रासन बिल, छोराछोरीको बिल, यो बिलै बिल, बिलै बिल, बिलै बिल, बिलै बिल, बिलै बिल, बिलै बिल, यत्रो जिन्दगीमा बिलै बिल तसनस भएको हुन्छ समस्या। यताबाट ल्यायो उता बिग्रिएको हुन्छ, उताबाट ल्यायो यता बिग्रिएको हुन्छ। अनि यो तसनसमा अब जाउँ त कहाँ जाउँ, मन अडाउने ठाउँ कहाँ छ, कसलाई भनौँ, मानिसहरूलाई भनौँ भने त मजाक र गिल्लाको पात्रोले उडाइदिन्छ। तर आजको वचनद्वारा तपाईँहरूले सिक्नुभयो, बुझ्नुभयो कि जाने चौतारी भन्ज्याङ्ग्री मनको भारी बिसाउने ठाउँ येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। आमेन। येशू ख्रीष्टमा तपाईँको भारी बिसाउनु। मोसाको बारेमा उहाँले अलिकति कुरा गर्दै गर्दा मोसा एउटा भेडा गोठालो थिए हो, उहाँलाई बोल्न पनि आउँदैन थियो, तर परमप्रभुले भन्नुभयो, मोसा त मेरो दास हुनेछ। मोसाले भने, म त बोल्न जान्दिनँ, म भेडा गोठालो बाख्रो, तर मेरो भाइ याक्नु सक्छ, त्यसलाई बनाउनु। तर प्रभुले जसलाई चुन्नुहुन्छ त्यसलाई पढेको विद्वान खोज्नुहुन्न, डाक्टर खोज्नुहुन्न, त्यहाँनिर पाइलट पनि खोज्नुहुन्न, या अनपढ पनि भन्नुहुन्न। उहाँले जसलाई चुन्नुहुन्छ त्यो चाहिँ असलको दास हुन्छ। आमेन। त परमेश्वरको चुनिएको दास मोसालाई परमेश्वरले चलाउनु भयो, लाल समुद्रलाई दो भाग गर्ने त्यो पवित्र आत्मा दिनुभयो, लट्ठीलाई पक्रिँदा साप बन्यो, त्यो पवित्र आत्माद्वारा परमेश्वरले मोसाद्वारा काम गर्नुभयो। आमेन। र उहाँले जसरी मलाई अलिकति यो वचनले झस्काएको छ, मत्ती 11:28 19 दिने जनआन्दोलनमा मैले बाङ्गे बजारमा प्रभु पाएको, तपाईँलाई थाहा छ सुनसरीको बाङ्गे बजारमा 19 दिने जनआन्दोलनमा साह्रो बिमारीको अवस्था म घोपामा थिएँ। मलाई अहिले थाहा छ मात्रै भयो, त्यो परमेश्वरका दास दासीहरूले चाहिँ त्यो ट्र्याक चाहिँ घोपाको त्यो डब्बा डब्बामा हाल्दथे। अनि मैले त्यो के रहेछ भनेर त्यहाँबाट एउटा निकालेर पढेँ, यही वचन ममा आयो, मत्ती 11:28, हे सबै थाकेर बोझले दबिएका हो, मकहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो वचन मेरो जुवा आफूतिर ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मा विश्राम पाउनेछौ। अब मैले त्यो विश्राम, त्यो दुःख, त्यो कष्ट, म बिमारी थिएँ, मसँग पैसा थिएन, मलाई कसैले सहयोग गरेको दिएन थियो, म के गर्ने? तर मलाई यो वचनहरू चाहिँ प्रभुमा त आउनुपर्छ भन्दाखेरि मेरो बाउ बराजुले नगरेको धर्ममा म जान्छु भनेर म रिसाउँदथेँ। तर यो वचनले मलाई त्यतिखेर झस्का हान्यो। अहिले पनि उहाँले बोल्दै गर्दा मलाई त्यो वचनमा झस्का हान्यो। म बिमारीबाट हात खाएको थिएँ, बाहुनलाई ल्याउँथेँ, हेराउँथेँ, तँलाई कालो खड्को छ भन्थ्यो, धामीलाई ल्याउँथेँ, भाले काट्नुपर्छ भन्थ्यो। अब बाहुनले एकातिर, धामीले भाले काट्ने, बाहुनले कालो कपडा चाहिने, के चाहिने भन्ने, यो चाहिँ घुमाएको घुमाइ गर्ने। कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो, आज चाहिँ यस्तो खालको मैले चढाएको छु, ठिक हुन्छ, मनमा शान्ति हुन्थ्यो। तर भोलिपल्ट फेरि उस्तै, पर्सिपल्ट उस्तै। यो गर्दा गर्दा मेरो जीवनबाट म हार खाएको व्यक्ति। म 2060 साल लाग्दाखेरि मलाई हेर्नुभएको भए म 80 वर्षको बुढो जस्तो थिएँ, यस्तो ल्याखुरे थिएँ। अनि मलाई यो वचन जब मलाई याद आयो, म त्यतिखेर साँच्चै भन्दाखेरि बाँके बजारमा तपाईँहरूले अहिले पनि गएर भन्नु भने म सेवा भक्त हो। त्यतिखेरको शिवाजी अङ्कल भन्थेँ म। त्यतिखेरदेखि धर्म कर्ममा लागेको व्यक्ति हो। जब यो आजको वचनद्वारा तपाईँहरूले कसरी बुझ्नुभयो, कहाँबाट बुझ्नुभयो, कुनै न कुनै मानिस एउटा तकलिफ, वेदना, दुःख, कष्ट भएर नै आएको हुन्छ। ऊ जीवनबाट हार खाएर नै प्रभु येशूमा आएको हुन्छ, त्यतिकै आएको हुँदैन। उसको जीवनको हरेक पन्नामा पाता पातामा पल्टाएर हेर्नुभयो भने ऊ जीवनबाट तसनस भएर आएको हुन्छ। त्यही भएर त परमेश्वरको वचनले भन्दछ, धनी मान्छेलाई परमेश्वरको राज्यमा जानु भनेको सियोको दुलोमा उठ छिरे जस्तो हो। आमेन। तपाईसँग प्रशस्त छ भने तपाईँहरू परमेश्वरमा आउनुहुन्न। तपाईँहरूमा जब तपाईँहरू जीवनबाट हार खानुहुन्छ, दुःख, बिमार, कष्ट, महामारी सबै तपाईँकोमा आउँछ। तपाईँ केही गर्दा नभएपछि जाने ठाउँ त कहाँ हो भन्दा एउटै चौतारो हुन्छ, त्यो प्रभु येशू ख्रीष्ट। अनि मैले यो वचनमा मत्ती 11:28 जब म पुगेँ अनि मैले त्यो ट्र्याकबाट मेरो जीवन परिवर्तन भयो। अनि म कुदेर फेरि गाउँमा गएँ। अनि गाउँमा गइसकेपछि मलाई ल येशू भन्ने देउतालाई म माथि तपाईँहरूले दिनु पर्यो भनेर भन्ने मलाई त्यतिखेर आउँदैन थियो। येशू भन्ने देउता म माथि दिनु भन्दाखेरि त्यतिखेरको माओवादीलाई कुट्ने, माओवादीसँग झगडा गर्ने, लफडा गर्ने, गुन्डागर्दी गर्ने त्यस्तो खालको व्यक्ति थिए। अनि उनीहरू मलाई हेर्दैखेरि डराउँथे। अनि उहाँहरूले मलाई गर्नु भएन, तपाईँ गर्नुहुन्छ नि एक हप्ता पर्खिनुहोस् भन्नुभयो। एक हप्तासम्म म पर्खेर प्रभु येशूलाई मैले पाएको छु। आमेन। त्यो दिनदेखि आजसम्म मलाई परमेश्वरले कुनै दबाई खाने बनाउनु भएको छैन। आमेन। दबाई दिने बनाउनु भयो, दबाई खाने बनाउनु भएन। आमेन। त्यस कारणले जोरदार प्रभु येशूलाई र वचन बोल्ने भाइलाई पनि परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको छ। यो हाम्रो ओठ जिब्रोमा एक एक वचन परमेश्वरले हालिदिनुहुन्छ। अनि यो वचनलाई हामीले जब खान्छौँ नि, तपाईँलाई कसैले चिया दियो भने सुरुप्प मुखमा हाल्नुभयो भने त्यो चिया नुनिलो छ कि गुलियो छ कि पिरो पो छ कि त खानुभयो भने मात्रै थाहा हुन्छ। जब यस्तो समस्याबाट तपाईँ गुज्रिनु भएको छ भने मात्रै थाहा हुन्छ येशू भन्ने के हो। त्यसरी मैले एउटा गाना भनेको छु, उकाली र ओह्राली धाइयो, ओह्राली धाइयो, हे हे येशू पाइयो अब त के चाहियो। हो, हामी जिन्दगीमा उकाली ओह्राली बन्जाङ्गी जौराली सबै धायौँ, तर हामीले केही पाएनौँ। तर अब येशू पाइयो, के पाइयो? चाहियो, केही पनि चाहिएन। जोरदार येशूलाई ताली हुन्छ। आजको वचनद्वारा परमेश्वरको दासलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र उहाँले जुन वचन बोल्नुभयो मेरो जीवनमा ठुलो एउटा आत्मिकी वचन मेरो भित्र भिज्न गयो, जहाँ कि म विगतमा गरेका भुल गल्तीहरू यस वचनद्वारा मैले पनि तपाईँहरूको माझमा सुनाउने मौका पाएँ। येशूको जय होस्, तपाईँहरूको घरमा सबैको भलो होस्। वचन सुन्नेलाई तपाईँहरूलाई सुनकै माला होस्, हामी भन्नेलाई फुलकै माला होस्, तर बोल्ने बेलामा जसरी मोशासँग प्रभु बोल्नुभयो हामीसँग पनि बोल्नुहुन्छ।